तपाईँ अहिले हेर्दै हुनुहुन्छ लर्न न्यू थिङ च्यानल। दर्शकवृन्द, तपाईहरुलाई आज म बिल्कुलै नयाँ नौलो एउटा हाम्रो वातावरणसँग सम्बन्धित र हाम्रो मानव जीवनसँग एकदमै नजिक एकदमै महत्त्वपूर्ण खबर लिएर तपाई सामु प्रस्तुत भएको छु। आज यो बेलुका यो मनसुन सुरु भएसँगै हाम्रो यो काठमाडौँ उपत्यकामा यो हाम्रो मनसुन भएको सुरु हुँदै यो असार 1 गते, यो 2075 साल असार 1 गतेको दिन यस्तो यो बर्सात भएको छ। ठाउँ ठाउँमा पानी परेको छ र यो पानीबाट पानी कस्तो परेको छ भन्दाखेरि यो अम्लीय वर्षा भनौँ कि यो माटोको वर्षा भनौँ कि अथवा यो हाम्रो काठमाडौँ उपत्यकाको धुलो प्रदूषणले गरेर त्यो जुन आकाशमा भएको माटो पृथ्वीमा झरेको भनौँ कि के भनौँ। दर्शकवृन्द, तपाईहरुले अहिले हेर्न सक्नुहुन्छ, यो बोट बिरुवामा हेर्नुहोस्, सबै माटै माटो देख्न सक्नुहुन्छ र यो माटो हेर्दाखेरि तपाईँ कस्तो पहेँलो देख्न सक्नुहुन्छ। यसले बोट बिरुवालाई कस्तो असर गर्ने हो, के गर्ने हो भन्ने त हामी भोलिका दिनहरूमा तपाईँलाई बताउँदै जानेछौँ। दर्शकवृन्द, यदि यो मानव जीवनमा पनि एकदमै अस्वस्थकर देखिन्छ, यसले यदि मानिसको जीवनमा चाहिँ यसले कस्तो मानव जीवनको स्वास्थ्यमा कस्तो असर गर्ने हो, अब यो मान्छेको शरीरमा पनि यसरी नै वर्षा हुने हो भनेदेखि यसले भविष्यमा के असर गर्न सक्छ र मानिसको जनजीवनसँग यसले कस्तो प्रभाव पार्ने हो, तपाईहरुले अब हामीले अब नेपालीले पनि सबैले सोच्ने बेला आएको छ। दर्शकवृन्द, सधैँ यस्तै गरी बर्सात हुने हो भनेदेखि हाम्रो छालामा के असर गर्ने हो र कस्तो किसिमको नयाँ रोग ल्याउने हो, यसबाट हामीले अब पछि भविष्यमा थाहा पाउँदै जान सक्नेछौँ। दर्शकवृन्द, तपाईहरुलाई म देखाउन सक्छु यो आज यो गएको राति यो जुन बर्सात भएको छ, यो बर्सातमा चाहिँ तपाईहरुले यो बोट बिरुवामा तपाईहरुलाई यसलाई म अम्लीय वर्षा भनौँ कि यो हेर्दाखेरि तपाईँ पुरै माटो देख्न सक्नुहुन्छ, माटै माटो छ बोट बिरुवामा हेर्नुहोस्। अब यसले मानव जीवनमा कति असर गर्छ होला, यो बोट बिरुवाको पातमा त यसरी माटो जमेर बसेको छ भनेदेखि यसले साँच्चै नै मानिसको शरीरमा यो यदि ऊ लाग्ने हो भनेदेखि, मानवको शरीरमा पर्ने हो भनेदेखि यसले कति असर गर्छ होला। दर्शकवृन्द, तपाईहरू आफै नै यसको विषयमा सोच्न सक्नुहुन्छ। दर्शकवृन्द, यो यसबाट कसरी चाहिँ यो अब जनजीवनमा यसले कस्तो प्रभाव पार्ने हो, हाम्रो वातावरणमा कस्तो प्रभाव पार्ने हो र बोट बिरुवामा पनि यस्तो चाहिँ माटो देखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो बर्सातले गर्दा यो ड्रममा पनि यस्तो माटो लगाइराखेको देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यो भुइँमा पनि यो खिचेर देखाएको छु, हेर्नुहोस् यहाँ पनि कस्तो माटो पहेँलो देखिरहनु भएको छ तपाईँले। दर्शकवृन्द, अब कसरी चाहिँ अब यो यस्तो दिनदिनै भइराख्ने हो कि के हो, यो एकदम अब हामीले गम्भीर रूपमा चाहिँ यसलाई एकचोटि सोच्नुपर्ने बाध्यता भएको छ, सोच्नुपर्ने भएको छ। एकपल्ट हेर्नुहोस् कस्तो छ, तपाईँहरूले अब कसरी के गर्ने हो। दर्शकवृन्द, अब यसको हामीले कसरी रोकथाम गर्ने हो, अब यसबाट हामीले कसरी बच्ने हो, अब यो विषयमा पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ। अब यसले असर कस्तो गर्छ त हाम्रो शरीरमा, यसबाट कस्तो किसिमको चाहिँ प्रभाव पार्ने हो, यो वातावरण नै सबै प्रदूषण हुने हो।
दर्शकवृन्द, तपाईहरू यो भिडियो यति सेयर गरिदिनुहोस् कि लाइक गरिदिनुहोस् कि यो यस्तो किन भइरहेको छ, यो कसरी भइरहेको छ, यसलाई रोकथाम गर्न कसरी सकिन्छ, कसरी बच्न सकिन्छ र यसलाई सम्बन्धित यसको निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। यसबाट कसरी के गर्न सकिन्छ, यसलाई सम्बन्धित ठाउँमा पुगोस् यो भन्ने मैले अपेक्षा गरेको छु।